हेलो नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म सुजन थापा। यो भिडियो हेर्नु पूर्व यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र भिडियो हेरिसके पछाडि तपाईलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर छोडिदिनुहोला है त। आउनुहोस् लागौँ आजको भ्लगतर्फ। 2078 सालको देउसी भैलो कार्यक्रम यसपालि काठमाडौँमा खेल्ने भनेर म पोखराबाट काठमाडौँको लागि बस चढेँ। 20 गते तिहार थियो, हामीले भने 17 गतेबाट देउसी भैलो कार्यक्रम सुरु गर्यौं। हाम्रो देउसी भैलोको भ्लग सुरु हुन्छ यसरी।
हेलो गाइज, ल welcome to our vlog. अरू चाहिँ के भन्ने?
सेम एनर्जी सेम इन्टेन्सिटी हामीले ट्याक ट्याक
सेम एनर्जी। ल हामी चाहिँ अहिले देउसी भैलो कार्यक्रमबाट कहाँबाट हिँड्दैछौँ हाम्रो यो सेतो पुल, यहाँ चाहिँ सेतो पुल, यो मैती देवीबाट हाम्रो टिम चाहिँ ल बसमा चढिसक्यो। अरू चाहिँ आउँदै हुनुहुन्छ अझ हाम्रो
एलिजाजी,
हाम्रो ऋषि धमलाजीको श्रीमती एलिजा गौतम, एलिजा गौतमजी पनि हाम्रो यो आजको देउसी भैलो कार्यक्रममा जोइन गर्दै हुनुहुन्छ। अनि ऋषिजी कता हुनुहुन्छ अहिले?
हेर्नु त।
ल ऋषिजी अनि छोराछोरी खैदियो नि, उहाँलाई पनि ल्याउनु पर्छ नि त।
भए त ल्याऊ, बिहा त भएन।
रिचार्ज ल्याउँछ त्यहाँ
ए म त मलाई त्यसै दिनु किन दिनु
ल
तिमीलाई त अहिले जति पनि पाइन्छ है।
उहाँ चाहिँ हाम्रो रोशन सर हुनुहुन्छ।
कति के को भयो त?
अनि
सेम एनर्जी
एनसेल।
Same intensity.
ट्याङ ट्याङ।
अनि उहाँ चाहिँ हाम्रो दलबहादुर सर हुनुहुन्छ। दलबहादुर सर नमस्ते, हामी कहाँ जाँदैछौँ आज?
हजुर हजुर, नमस्ते। हामी गङ्गबु जाने कुरा छ।
हजुर
अब यहाँ गङ्गबुमा गएर त्यहाँ गङ्गबुमा एउटा स्पिड छ, फेरि स्पोर्टमा खेल्ने कुरा छ। अनि त्यहाँ गम्बबु जानु पर्यो। ए कता हो कता, पुरै प्याकको प्याकै छ, कता जाने कता जाने।
ल ल डम्बर सर कतिको रमाइलो हुँदैछ? ल धन दाई आज कतिको रमाइलो गर्ने?
दाइ टिकटक बनाऊँ न है। तर दाइ कस्तो बेइज्जत गर्नुहुन्छ कि घरिघरि।
अरे एलिजा गौतमले भन्दा पनि बढी एक्टिङ गरिदिएको फेरि।
यसरी हामी सबैजना जम्मा भएर देउसी भैलोको पहिलो स्पोर्टतिर लाग्यौं। हामी कलाकारहरू भने फुर्सद पाउने बित्तिकै, खाली हुने बित्तिकै मादल लिएर गाउन बसिहाल्थ्यौं।
सास फेरेको उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, सिमली छायामा बसी भरिया लामो सास। अलि साह्रो उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, छोराछोरी पाले ताले यही भरिको भरमा, छोराछोरी पाले ताले यही भरिको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म, वैशाखको बेलमा पनि सुख पाइन मैले, बेलमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले, सिमलो यो सर्वहारा साथको यो सेली उकायो। यही नै हाम्रो यो चाहिँ कला, काठको कला। ओके।
जब हामी देउसी भैलोको पहिलो स्पोटमा पुग्यौं, त्यहाँ हामीलाई स्वागत गर्नको लागि विभिन्न परिकारहरूसहित थुप्रै मानिसहरू जम्मा भइसक्नु भएको थियो। त्यसपछि हामीले हाम्रो प्रस्तुतिहरू उहाँहरू समक्ष देखायौं।
विशेष परिचय हाम्रो लगभग सकिएको छ र अब केही समयपछि हामी तिहारसित सम्बन्धित गीतहरू र देउसी भैलो अगाडि बढाउन गइरहेका छौँ।
हजारी फुल सजाउँदाखेरि घर सङ्घार्दै
देशमा तर पनि यो देशमा ल्याउन हामीलाई मन छ झरनाको चिसो पानी। सुकेर जाँदैन, रोकेर रोकिँदैन, सुकेर जाँदैन, रोकेर रोकिँदैन घेरेको। छोराछोरी पाले ताले यही बारीको भरमा, छोराछोरी पाले ताले यही बारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले।
र त्यसबाट पनि दुइटैबाट यत्तिकै राखिदिए हुन्छ।
तिमीको यो सर्वहारा साथको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्टुला दुःखले घेरेको।
यसरी जीवन शर्मा र हामीले हाम्रो आफ्नो प्रस्तुति राखेपछि उहाँहरूले हाम्रो लागि तयार पारेको कोसेली खाएर त्यहाँबाट अर्को साल फेरि आउने बाचा गरी त्यहाँबाट बिदा भयौँ।
एउटा ऊ माग न।
तिहारको माहौलले गर्दा बजार तातिएको छ। तिहारको लागि सरसामान किन्ने मानिसहरूको भिडले गर्दा जाम भएर हामी पनि बिस्तारै बिस्तारै जानुपर्ने भयो।
छोराछोरी पाले ताले यही भारीको भरमा, छोराछोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुको यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकाएको।
खेल्छौँ न है।
उमेर 80 झन्टुला दुःखले घेरेको। आहा, ल है सबले ताली ल्याउनुहोस्। झन्टुला दुःखले घेरेको।
ल हामी चाहिँ तिहारको यो माहौलमा देउसी भैलोको कार्यक्रममा अहिले चाहिँ यो रामकोटको पुरी गाउँमा रहिरहेका छौँ देउसी भैलोको क्रममा। र हामी चाहिँ देउसी भैलो खेल्ने क्रममा हामी चाहिँ यो घरको छतमा छौँ आज चाहिँ। र यहाँ थुप्रै कलाकार साथीहरू सबैजना हुनुहुन्छ। अब चाहिँ हामी यहीँनिर भैलो कार्यक्रम सुरु गर्दैछौँ है। रमाइलो हुँदैछ जे होस्, हाम्रो जीवन सरदेखि लिएर निलिमा म्याम।
मैले अघि भने जस्तै हामी खाली हुने बित्तिकै फेरि मादल लिएर बसिहाल्यौँ।
हाँसेर खेलेको सुसेली हालेर वनमा नाच्दै गाउँदै हिँडेको, सम्झना ताजै छ मनमा गाउँमै हाँसेर खेलेको। विदेशको गल्ली गल्लीमा डुल्दैछु कामको खोजीमा, विदेशको गल्ली गल्लीमा डुल्दैछु कामको खोजीमा, गाउँमै फर्कन मन छ दाम पैसा केही छैन गोजीमा, सुसेली हालेर वनमा नाच्दै गाउँदै हिँडेको, सम्झना ताजै छ मनमा गाउँमै हाँसेर खेलेको।
हाम्रो भैलोको स्पोट चाहिँ यहाँ मकै घरमा रहेको छ गाइज।
अब भने हामीले अर्को स्पोट मकै घरमा भैलो सुरु गर्न लाग्यौँ। त्यहाँको त्यो झिलिमिली त्यो माहौल देखेर त्यत्तिकै नाचु नाचु लाग्ने। तिहार भनेको यस्तो पो त।
आज देउसी भैलोको दोस्रो दिन कस्तो रह्यो भाइ?
एकदम राम्रो।
रमाइलो भयो? हजुरले नि हेर्नुभयो होला यहाँको त? ए ल हो त नि, दिउँसोमा त त्यस्तै हो क्या अङ्कल। दिदी कस्तो भयो?
एकदम एकदम रमाइलो, राम्रो, एकदम उत्साहजनक छ।
उपलब्धिमूलक।
दिनै नसके जस्तो।
डम्बर सर भोलि कस्तो हुनेवाला छ हाम्रो दिन?
एकदम भव्य।
लक्ष्मी दाई
एकदम राम्रो भएको छ, राम्रो भएको छ।
ल
अब भोलि झन् भव्य हुन्छ आजभन्दा।
ल,
तिमीलाई थकाइ लाग्ने गरी।
म खान्छु, मैले त खाइसकेँ गाई चाहिँ भोक लाग्यो।
म चाहिँ मेरो फेभरेट
ए कस्तो आउने नि एक्लै खाइराखेको आइछ नि।
नाचेर हामी सबै कलाकारहरू निकै थाकेका हुन्छौँ। भैलो खेलेर अन्तिममा पाएको जे जति खानेकुराहरू हुन्छन् त्यो सबै मिलेर बाँडेर सबैजनाले खान्थ्यौँ।
कस्तो लाग्यो खानेकुराहरू?
हाम्रो देउसी भैलोको अर्को रमाइलो पक्ष भनेको यो पनि हो।
अनि केरा पाउँछु त खाइसकेपछि सुन्तला मिठाई मिठाई थियो है, कति मिठो मिठाई खै।
खल्तीमा छ। सम्पूर्ण हाम्रा आदरणीय प्यारा प्यारा साथीभाइहरू,
माला समात्नु त, ए माला माला समात्ने भनेको माला समात्ने।
इष्टमित्रहरू सब आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन। लड्डु नपाएर रुन लागेको पनि हुनुहुन्छ।
धेरै धेरै तेलै तेलकै कस्तो अर्कै हाल्दो रहेछ।
मिठो छ सेलरोटी, मिठो छ,
रोटी खाँदा नि यस्तो भएको के
मिठो मिठो छ कि नै?
सेलरोटी भनेको एउटा तिहारमा, एउटा बिहामा, अनि एउटा मरु परेर उम्किने बेला है दसैँमा। नभए अब अरू बेला सेलरोटी भनेको अब बजारतिर किनेर खानुको छुट्टो छुट्टो हुन्छ होइन।
माघी पर्वमा तपाईँलाई के राम्रो लाग्छ?
माघी म राम्रो देखेकै छैन।
देखिया छ कि?
म भन्छु
कलाकार साथीहरू सबै थाकेर अहिले।
किन गएको त बाहिर?
हामी चाहिँ किम्ची होटलमा खाना खान आइरहेका छौँ। हामीसँग नायिका रिजा गौतम हुनुहुन्छ। उहाँ चाहिँ अनुराग फिल्ममा चाहिँ एउटा फिल्म, उहाँको डेब्यू फिल्म हो।
धन्यवाद।
र
तर त्यो मुभी एकदमै बोरिङ थियो।
एकदम तपाईँले त्यो फिल्मपछि चाहिँ ऋषि धमलाजीले इन्टरभ्यू दिनुभएको थियो, त्यसमा तपाईँको खुब घनघोर बेइज्जत पनि भएको थियो।
हजुर हजुर, मलाई त थाहा भएन, तर
तपाईँले त्यसप्रति के प्रतिक्रिया दिन चाहनुहुन्छ?
म त्यसमा केही पनि भन्न चाहदिनँ। गएको कुरो गयो।
Ma'am autograph, ma'am autograph please ma'am.
ल, उहाँ चाहिँ autograph.
I have no pen, so sorry. Okay.
पर्खिनु ma'am, म पेन लिएर आउँछु।
तपाईँ अनि आजभोलि चाहिँ जिम पनि जान थाल्नु भएको रहेछ ऋषि धमलाजीसित।
हजुर हजुर।
कति केजी वेट लस गर्नुभयो, लुज?
भन्नुपर्दा म अहिले 42 किलो छु, घटेर चाहिँ 40 भएँ जिममा गएदेखि, अरू त्यति नै हो।
हजुर हजुर। ल हुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भनिदिनु होला न प्लिज।
हस् हुन्छ, भइहाल्छ।
यो हो काठमाडौँको फेमस रम्पम चटपटे पसल। खाली समय हुँदा बित्तिकै रोशन र म चटपट लिन गयौँ। चटपट भनेपछि सबैलाई मनपर्ने।
भैलो खेल्ने ग्रुप आयो भने ठ्याक्क देख्यो भने झन् सबै मान्छे आउँछन् भने
भैलो खेल्छन् भोक आयो भने अनि अमिलो पिरो टक्क
लगेर जाने
प्लास्टिकमा हालिदिनु, प्लास्टिकमा।
अझ एकचोटि यो त एक पनि हो।
देउसी भैलो खेल्दै जाने क्रममा हामी यहाँ आइपुग्यौँ। यहाँ लगभग 5-6 टोली देउसी भैलोको सहभागिता रहेको छ, जहाँ नेता र अन्य ठुला व्यक्तिहरूको पनि सहभागिता रहेको छ। हामी सबैले पालै पालो आफआफ्नो प्रस्तुति राख्यौँ र हामी पनि अर्को स्पोटतर्फ लाग्यौँ।
घरमा झिलिमिली दियो बत्ती बाले। सयपत्री मखमली फुलको माला उनी, सबको घरमा झिलिमिली दियो बत्ती बाले। दिदी बहिनी बस्दै होलान्
एक ठाउँ त यस्तो पनि भयो, विद्यार्थी नेताहरूले हामीहरूलाई बीच बाटोमै आफ्नो कार्यालय अगाडि रोकेर बाजागाजा सहित सरसम्मान गर्नुभयो र दक्षिणा पनि दिनुभयो। अहो, हामीलाई त भैलो खेल्नै परेन, नाच्नै परेन, कति आनन्द। उल्टै बाजागाजा सहित सरसम्मान पो पाइयो। यसरी लगातार 4 दिन विभिन्न नेता तथा विशिष्ट व्यक्तित्वहरूको घर आँगनीमा भैलो खेलेर उहाँहरूलाई खुसी पारेर सँगै नाचेर नचाएर हामीले 2078 सालको देउसी भैलो मनायौँ। अनि अन्तिममा त्यही त हो, खाली समय भयो कि गाइहाल्ने, हामी पनि सुरु भइहाल्यौँ। अहिले त झन् छुट्टिने समय पनि हुन लागिसकेको थियो। हामीले झाम्रे गायौँ। हामीले झाम्रे गाएको सुनेर अरूले पनि बसमा भएका सबैजनाले हामी सँगसँगै गाउन थाल्नुभयो। आहा, कति रमाइलो।
ए हाँसेर बोल लौ एक बारको जुनी जिन्दगी भरिलाई। आओ जुनी लौ एक बारको जुनी। ए पानैको चौकाले भइयो भेट बेला र मौका। ए भएन, केटीहरूको भएन, ओ मात्र गर्ने।
भएन क्या पिटेको जानु।
ए टुनी फेर खोला ए बगेर जाँदा माछीलाई तिर पर्यो, माछीलाई तिर पर्यो।
यसरी देउसी भैलो खेलेर 2078 सालको टीका दिदी र मैले काठमाडौँमै लगायौँ। दिदीले भाइ टीका लगाउन नपाएको 3 वर्ष भएको थियो, त्यसैले ऊ मलाई टीका लगाउन काठमाडौँ नै आएकी थिए। साना भाइ बहिनीहरू आभास, आकृति, एलिजा, म, दिदी र अरू सबै भएर लक्ष्मी रिजाल दाईको घरमा हामीले टीका लगायौँ। हामीले यो सालको देउसी भैलो र भाइटीका यसरी नै मनायौँ। अनि तपाईँहरूको कस्तो भयो त? जाँदा जाँदै यो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा सबैजनालाई धन्यवाद। कृपया भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर लेखिदिनुहोला र सब्सक्राइब गर्न त भुल्दै नभुल्नुहोला है त।